Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छु आज म अनिल बोगटी। आज 2081 साल वैशाख 25 गते मङ्गलबार, नेपाल सम्बत 1144 सन् 2024 मार्च 7 तारिक। आज पनि हामीले विभिन्न सामग्रीहरू लिएर आएका छौँ। हाम्रो नियमित स्तम्भको रूपमा कान्तिपुर दैनिकको आलेख, कान्तिपुर दैनिकको सम्पादकीय अनि अहिले भइरहेका समसामयिक विषयका विभिन्न सामग्रीहरू हामीसँग आज पनि छन्। र सुरुमा चाहिँ मौसम सम्बन्धी जानकारी दिन चाहे। लामो समयको खडेरीपछि मध्य नेपालमा केन्द्रित भइरहेको वर्षा भने हिजोबाट चाहिँ छरिन थालेको छ। पश्चिमी वायु, स्थानीय वायु र भारतको बिहार आसपासमा बनेको न्यून चापीय प्रणालीको असरका कारण पूर्वका केही जिल्ला र मध्य नेपाल केन्द्रित भएर आइतबारबाट सुरु भएको हावाहुरीसहितको वर्षा हिजो धेरै ठाउँमा फैलिएको छ। हिजो कर्णालीको पूर्वी जिल्ला अनि लुम्बिनीका उत्तर पूर्वी जिल्ला र गण्डकीका धेरैजसो ठाउँ र बागमती तथा कोशीका केही पहाडी जिल्लामा वर्षा भएको छ। सबैभन्दा धेरै रुकुम पश्चिमको मुसिकोटमा 79.6, स्याङ्जामा 63.4 र गोर्खामा 35.8 मिलिमिटर पानी परेको चाहिँ मौसमविदहरूले बताएका छन्। मौसमी प्रणाली सक्रिय रहेकाले भोलिसम्म पहाडी क्षेत्रसँगै मधेस र बागमती, लुम्बिनीका पूर्वी क्षेत्रमा चाहिँ वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र मौसमविदहरूले भनेका छन् कि लगातार वर्षा हुने होइन, दिउँसो बादल लाग्ने, साँझ पख हावाहुरी चट्याङसहित वर्षा हुने देखिन्छ। प्री मनसुनमा हावाहुरी र चट्याङको जोखिम हुने गरेको छ। र महाशाखाले बुलेटिन जारी गर्दै आज पनि देशभर आंशिकदेखि साधारणतया बादल लाग्ने जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको आंकलन गरिएको छ। बाँकी प्रदेशको थोरै स्थानमा पनि पानी पर्ने सम्भावना रहेको छ। तपाईँ हामीलाई थाहा छ, हिजो साँझ काठमाडौँ उपत्यकामा अधिकतम चाहिँ हावाहुरी चलेको थियो। प्रति घण्टा 70 किलोमिटरका दरले हावाहुरी चलेको थियो। पोखरा, स्याङ्जा, गुल्मी, नवलपरासी, चितवन लगायतका क्षेत्रमा पनि हावा चलेको थियो। यसले तुवालो र वायु प्रदूषण केही कम गर्ने आंकलन गरिएको छ। काठमाडौँमा एक महिनादेखि वायु प्रदूषणको स्तरमा मानव स्वास्थ्यलाई हानि गर्ने स्तर रहेका बेला हावाहुरी चल्दा तुवालो केही घट्ने अपेक्षा गरिएको छ। हिजो साँझ हावाहुरी चल्दा उक्त समयमा भने प्रदूषणको मात्रा निकै बढेको थियो। यो विषय थियो मौसमको र काठमाडौँ उपत्यकामा बढिरहेको जुन खालको चाहिँ वायु प्रदूषण छ त्यो विषयको संक्षिप्त जानकारी थियो। अब भने हाम्रो नियमित स्तम्भतर्फ लाग्दैछौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा आज मल्ल के सुन्दरले प्रादेशिक भाषा घोषणाको उत्साह शीर्षकमा आलेख लेख्नु भएको छ। अब त्यो आलेखमा उहाँले के विषय उठाउनु भएको छ त्यसलाई हामी प्रस्तुत गर्दैछौँ।
यो आलेख मूलत बागमती प्रदेश सरकारद्वारा वैशाख 24 गतेबाट कामकाजी भाषाको रूपमा बागमती प्रदेशभित्र बहुसंख्याले बोल्ने नेपाली अतिरिक्त नेपाल भाषा, नेवारहरूको मातृभाषा नेवार भाषा र तामाङहरूको तामाङ भाषा, यो दुईटा भाषालाई पनि प्रदेशभित्रको सरकारी कामकाजमा आधिकारिक रूपमा कार्यान्वयन प्रयोग गर्ने भन्ने कुरा आज सार्वजनिक रूपमा बसन्तपुरमा एउटा समारोह गरेर प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट सुरुवात गर्नुभएको छ। त्यही सन्दर्भमा यो आलेखले चाहिँ सम्बोधन गर्न खोजेको छ। यसमा मूलत नेपालमा विगतमा बहुलता, विविधता र बहुभाषाका सम्बन्धमा कस्तो किसिमको धारणा सत्तामा रहेका शासकहरूले राखिने गर्थ्यो र कस्तो भाषाभाषीहरूको लागि विभेदकारी कस्तो व्यवहार चाहिँ गरिन्थ्यो भन्ने कुरा अंशमा विगतमा भाषाभाषी समुदायहरूप्रति गरिएका विभेदका सम्बन्धमा केही ऐतिहासिक घटनाक्रमहरू त्यो आलेख उल्लेख गरिएको छ। र विशेष त राजाको शासनकालमा रणबहादुर शाहको पालामा पूर्वी नेपालका किराँतहरूलाई उनीहरूको भाषाबाट चाहिँ जुन लिखतहरू लेखिने गर्थ्यो त्यसलाई चाहिँ निषेध गरिएको कुरा र चन्द्र शमशेरको पालामा अर्को चाहिँ मतलब चाहिँ जो घरकाजमा लेनदेनका चाहिँ जुन कागजातहरू लेखिन्थ्यो त्यसलाई चाहिँ अब उपरान्त कानुनमा चाहिँ त्यसको मान्यता नहुने भन्ने हिसाबबाट चाहिँ वर्जित गरिएको कुरा र 97 सालतिर खास गरेर काठमाडौँ उपत्यकामा नेवारहरूलाई उनीहरूको मातृभाषामा साहित्य रचना गर्ने लेख्नेहरूप्रति त्यो बेलाको राणा शासकहरूले कसरी चाहिँ व्यवहार गरे, कसरी दण्डित गरे र सर्वस्व हरण र जन्मकैदसम्म चाहिँ गरिएका घटनाहरूका कुराहरू पनि त्यसमा छन्। र परिवर्तन भइसकेपछि पनि यो कतिपय चाहिँ राष्ट्रवादी चाहिँ भन्ने स्वनामधन्य चाहिँ बौद्धिक जमातमा पनि नेपाल जस्तो गरिब देशमा यो धेरै भाषा यो खर्चिलो हुन्छ, यो व्यवहारिक छैन र धेरै भाषा, धेरै संस्कृति र धेरै धर्म भनेको कुरा नेपाल जस्तो मुलुकको लागि एक किसिमबाट बाधा, विकासमा बाधा र बोझ हो। त्यसैले त्यसको ठाउँमा एक भाषा एक देश भन्ने एउटा एकात्मक धारणा, त्यही धारणालाई राष्ट्रिय एकताको आधार, त्यसैलाई नै राष्ट्रवादी चिन्तन भनेर चाहिँ त्यो बेला सोचिन्थ्यो। र विविध भाषाभाषीका मान्छेहरूले आफ्नो मातृभाषामा लेख्न थालेमा, बोल्न थालेमा वा त्यसको विषयमा केही सङ्गठित गतिविधि गर्न थालेमा त्यसलाई चाहिँ साम्प्रदायिक र चाहिँ सामाजिक सद्भाव चाहिँ खलबल्याउने, राष्ट्रिय एकतालाई चाहिँ कमजोर पार्ने किसिमको काम भनेर त्यसरी चाहिँ बुझ्थ्यो। 2047 सालको परिवर्तन भइसकेर नयाँ संविधान आइसक्दाखेरि पनि नयाँ संविधानद्वारा धारा 6 ले नेपालमा विभिन्न भागमा मातृभाषाको रूपमा बोलिने भाषाहरू नेपालका राष्ट्रभाषाहरू हुन् भनेर त्यसरी स्वीकार गरिसकेपछि त्यही भावना र मर्मलाई सम्बोधन गर्नको लागि त्यो बेला 2054 सालमा काठमाडौँ नगरपालिका र चाहिँ जनकपुर नगरपालिकाद्वारा काठमाडौँमा नेपाल भाषा, जनकपुरमा मैथिली भाषालाई नेपाली अतिरिक्त ती भाषाहरू पनि कामकाजीको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ भनेर निर्णय गरेका थियो। तर राष्ट्रवादी भन्ने केही खस भाषाभाषी लेखक र पत्रकारहरूले त्यो कुरालाई चाहिँ स्वीकार गरेर र अदालतसम्म गएर त्यसको विरुद्ध रिट राखेर मुद्दा चलाएर 56 सालमा फेरि यो खसभाषी चाहिँ दुईजना न्यायाधीशको डिभिजन बेन्चले नगरपालिकाहरूले गरेको निर्णय चाहिँ यो गैरकानुनी छ, त्यसलाई रोक्नुपर्छ भनेर त्यसरी चाहिँ गरिएको कुरा, त्यसलाई पनि मतलब हिजोको अवस्थामा भाषाभाषीको सम्बन्धमा अदालतद्वारा, शासकहरूद्वारा र बौद्धिक भन्ने जमातले समेत कसरी चाहिँ मतलब सोच्थे, मानसिकता कस्तो थियो रहेछ भन्ने कुरा उल्लेख गरिएछ। र अहिले चाहिँ मतलब नयाँ सङ्घीय गणतन्त्र आइसकेपछि जुन नयाँ समावेशीयताको जुन चाहिँ एउटा चाहिँ राज्य खडा गर्ने चाहिँ जुन चाहिँ अभिष्ट चाहिँ राखेको छ, त्यही अनुसार विविधता र बहुलतामा समावेशीको एउटा चाहिँ व्यवहारिक चाहिँ मतलब चाहिँ कार्यान्वयन स्वरूप विभिन्न भाषाभाषीहरूलाई उनीहरूलाई चाहिँ मतलब चाहिँ एक किसिमबाट चाहिँ सम्मान गर्ने, उनीहरूलाई पनि समानताको अनुभूत गराउने एक प्रयासको रूपमा चाहिँ यो बागमती प्रदेश सरकारद्वारा जुन कुरा चाहिँ निर्णय गरिएको छ त्यसैको विषयमा यो लेख चाहिँ चर्चा गरिएको छ। र त्यसमा अन्तमा चाहिँ यो काम एक किसिमबाट चाहिँ नयाँ हो, नेपालमा पहिलो पटक गरिएको छ, त्यसैले यो चुनौतीपूर्ण पनि छ। सम्बन्धित चाहिँ समुदायसँग मिलेर यसलाई चाहिँ सफल पार्नको लागि सरकारले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबमा यो लेख चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो मल्ल के सुन्दर। प्रादेशिक भाषा घोषणाको उत्साह शीर्षकमा कान्तिपुर राष्ट्रिय दैनिकमा आज उहाँले लेख्नुभएको आलेखको सन्दर्भमा चाहिँ केही जानकारी गराउँदै हुनुहुन्थ्यो। बागमती प्रदेश सरकारले हिजोबाट एउटा निर्णय कार्यान्वयन गरेको हो र यसले चाहिँ नेवा भाषा अथवा नेपाल भाषा र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रयोग गर्न दिने औपचारिक घोषणा गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएको कार्यक्रमबाट चाहिँ त्यसको औपचारिक घोषणा गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सो क्रममा सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन अपिल गर्नुभएको छ। बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रमलाई चाहिँ काठमाडौँमा उहाँले सम्बोधन गर्नुभएको हो। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको चर्चा गर्दै प्रधानमन्त्रीले संविधानलाई पूर्ण तुल्याउन पनि सबैले ऐक्यबद्धता जनाउनु पर्नेमा जोड दिनुभएको थियो। र बागमती प्रदेश चाहिँ पहिलो यस्तो एउटा प्रदेश भएको छ कि जसले चाहिँ दुईवटा भाषालाई चाहिँ चलन चल्तीको भाषाभन्दा अरू दुईवटा भाषालाई चाहिँ सरकारी कामकाजको रूपमा मान्यता दिएर काम गरेको छ। र यस्तै खालको अधिकारको विषय विभिन्न प्रदेशहरूमा पनि उठ्ने गरेको तपाईँ हामी देख्न, हेर्न र सुन्न, पढ्न पाउँछौँ कि प्रदेश सरकारले चाहिँ यस्ता खालका अधिकारहरू पनि प्राप्त गरेका कारण सङ्घीयता कार्यान्वयनको दृष्टिले प्रदेश सभा कोही अथवा प्रदेश सरकारका चाहिँ भूमिकालाई लिएर आलोचना बढिरहँदा पनि सामान्य लाग्ने तर यसको चाहिँ दीर्घकालीन असर पार्ने खालका निर्णयहरू पनि गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। जस्तो बागमती प्रदेशमा नेपाल र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषामा चाहिँ प्रयोग गर्न दिइने भनेर चाहिँ जुन घोषणा गरिएको छ, तर सम्बद्ध कतिपय व्यक्तिहरूका अनुसार चाहिँ यसको जुन लिपि हुन्छ त्यो लिपिको प्रयोगले चाहिँ चुनौती ल्याउन सक्छ। र अब चाहिँ तामाङ भाषाकै कुराकानी गर्ने हो भने के यसको चाहिँ प्रयोग गर्ने बोल्ने चाहिँ छ, तर लिपि चाहिँ कुन प्रयोग गर्ने त्यसमा पनि केही खालका फरक खालका लिपि हुन्छन्, त्यो लिपि कुन प्रयोग गर्ने भन्नेमा पनि तामाङ समुदायभित्र नै पनि अलिकति मतभेदको अवस्था रहेका कारण कसरी चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ भन्ने खालको चिन्ता अथवा त्यो खालको आशयहरू पनि प्रकट भएको चाहिँ हामी देख्न पाउँछौँ। श्रोता, अब भने पहिलो हामी कमर्सियल ब्रेकतर्फ जाँदैछौँ।
Morning Lounge.
ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छु म अनिल बोगटी। अब भने हामी राष्ट्रिय सडक सञ्जालमा चाहिँ हुम्लाको सिमीकोट जोडिएको प्रसङ्ग प्रस्तुत गर्दैछौँ कि मुलुकमा केही पनि हुन सकेन, विकास निर्माणका कामहरूले गति लिन सकेनन् भन्ने जुन खालको गुनासो, आरोप अथवा आलोचनाका बीचमा पनि केही कामहरू चाहिँ भइरहेको हामी देख्न सक्छौँ। र राष्ट्रिय सडक सञ्जालमा चाहिँ हुम्लाको सिमीकोट जोडिएको छ। नेपाली सेनाले कर्णाली करिडोर अन्तर्गत हुम्लाको लालीबगर दुल्लीकुना खण्डको छारेभिरमा ट्र्याक खोलेसँगै सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। यो काम सेनाले गत चैतमै सके पनि अहिले सडक चौडा पार्ने र ग्रेड मिलाउने काम गरिरहेको छ र सडक सुधार र पुल निर्माण गरेर राम्ररी सवारी सञ्चालन गर्न चाहिँ अझै एक वर्ष लाग्ने बताइएको छ। चालु आर्थिक वर्षमै ट्र्याक खोलेको खण्डलाई स्तर उन्नति गरेर सडक विभागलाई हस्तान्तरण गर्ने लक्ष्य राखिएको नेपाली सेनाले जनाएको छ। सोही अनुसार काम भइरहेको सहायक रथी एवं सैनिक प्रवक्ता गौरव कुमार केसीले कान्तिपुरलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, अहिले सेनाले जिम्मा लिएको खण्डको ट्र्याक खोल्ने काम भएको छ। ट्र्याक खुलेको खण्ड भएर केही टिपर र ट्र्याक्टर सदरमुकाम पुगेका छन्। राम्रोसँग सवारी साधन गुड्न मिल्ने गरी सडक सुधारको काम भइरहेको छ। कालीकोटको खुलालुदेखि सिमकोट हुँदै हिल्सासम्मको कर्णाली करिडोरको दूरी 269 किलोमिटर छ। यसमध्ये 246 किलोमिटर सडक विभाग र 22.5 किलोमिटरमा सेनाले काम गरिरहेको हो। हुम्लाको लालीबगर दुल्लीकुना खण्ड 11 र कालीकोट बाजुरा जोड्ने घाटपारी चौर भुक्का खोला खण्ड 11.5 किलोमिटरमा कडा चट्टानसहितको पहाड भएकाले त्यसको काम गर्ने जिम्मेवारी चाहिँ सेनाले पाएको हो। चीनको सीमा क्षेत्र हिल्साबाट सिमकोटसम्म 95 किलोमिटर सडकको ट्र्याक खोलिए पनि राष्ट्रिय सञ्जाल भने राष्ट्रिय सडक भने पुग्न सकेको थिएन। सल्ली सल्लाहको कर्णालीमा अस्थायी बेली ब्रिज बनेपछि सर्केघाट गाउँपालिका 1 स्थित लाप्चेसम्म भने यातायातको साधन पुगेको छ। लालीबगर दुल्लीकुना खण्डमा 11 किलोमिटर मध्ये सडक विभागबाट 2.5 किलोमिटर ट्र्याक खोल्ने काम भइसकेको छ। 2078 पुस 8मा सेनाले लिएपछि चाहिँ अप्ठ्यारा भिरमा ट्र्याक खोल्ने काम सुरु गरिएको हो। ट्र्याक खोल्ने काम भए पनि साना ठुला सवारी चल्ने गरेर सडक बनाउन चाहिँ केही समय लाग्ने सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनु भएको छ। यो थियो हुम्लाको सिमकोट चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिएको प्रसङ्ग। र अब भने चाहिँ अर्को एउटा प्रसङ्ग छ, एउटा तथ्याङ्क सार्वजनिक भएको छ। मुलुकमा रहेका कुल 66,60,841 घर परिवारमध्ये करिब 3,02,000 परिवार चाहिँ अझै पनि शौचालयविहीन रहेको एक सरकारी अध्ययनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकाङ्कले 4.53% घर परिवार अझै पनि शौचालयविहीन रहेको चाहिँ देखाएको हो। शौचालय नभएका परिवारमध्ये सबैभन्दा धेरै चाहिँ मधेस प्रदेशमा रहेका छन् भने सबैभन्दा कम चाहिँ गण्डकी प्रदेशमा रहेको चाहिँ प्रतिवेदनले देखाएको छ। शौचालय रहेका 95.47% घर परिवारमध्ये 64.88%को घरमा चाहिँ आधुनिक अर्थात् फल्स भएको चाहिँ शौचालय प्रयोग भइरहेको छ भने 30.11% परिवारमा साधारण फल्स नभएको शौचालय प्रयोग भइरहेको छ र बाँकी 0.49% घर परिवारले चाहिँ सार्वजनिक शौचालय उपयोग गर्दै आएको चाहिँ प्रतिवेदनले देखाएको छ। प्रदेशगत रूपमा हेर्दा कोशीमा शौचालय नभएको परिवार 3.16%, मधेसमा 12.04%, बागमतीमा 1.24%, गण्डकीमा 0.95%, लुम्बिनीमा 5.61% र कर्णालीमा 3.62% सँगै सुदूरपश्चिममा चाहिँ 4.39% रहेको चाहिँ प्रतिवेदनले औँल्याएको छ। शौचालय रहेका घर परिवारमध्ये बागमतीमा सबैभन्दा धेरै 82.27%मा चाहिँ फल्स भएका शौचालय छन्। र यो तथ्याङ्क किन पनि चाहिँ बागमती प्रदेशको हकमा भने कि काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका चाहिँ ठुला सहरी क्षेत्र भएका कारण पनि चाहिँ यस्तो खालको प्रयोग चाहिँ बढी भइरहेको चाहिँ हामी देख्न पाउँछौँ। अब यही प्रसङ्गसँग जोडिएको र केही दिन अगाडि चाहिँ सार्वजनिक गरिएको नेपालीहरूको औसत आयु वृद्धिको जुन प्रसङ्ग हामीले कार्यक्रममा पनि प्रस्तुत गरेका थियौँ, त्यही विषयमा कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय प्रकाशित भएको छ। औसत आयु वृद्धिको अर्थ शीर्षकको सम्पादकीय अब हामी प्रस्तुत गर्दैछौँ।
नेपालीको औसत आयु निरन्तर बढ्दो छ। 2048 सालमा औसत आयु 54.3 वर्ष रहेकोमा 30 वर्षपछि 17 वर्ष बढेर 71.3 वर्ष पुगेको छ। यो 10 वर्ष अघिको तुलनामा पनि 4.7 वर्षले बढी हो। औसत आयु निरन्तर वृद्धिले सचेतना अभिवृद्धि एवं स्वास्थ्य प्रणालीमा आएको सुधारलाई प्रतिबिम्बित गर्दछ। त्यसैले औसत आयु वृद्धि समृद्धिको सूचक समेत हो। औसत आयु वृद्धिले सक्रिय उमेर समूहको दायरा र संख्या दुवै बढ्ने भएकाले मुलुकका लागि अवसर पनि ल्याउँछ। सँगै वृद्ध वृद्धाको संख्या बढ्दा सामाजिक सुरक्षा लगायतका दायित्व बढ्ने हुनाले चुनौती पनि सँगै आउँछ। त्यसैले जनसांख्यिक लाभको अवसरलाई सदुपयोग र चुनौतीलाई सामना गर्ने गरी राज्यले बेलैमा नीतिगत पहल लिनुपर्ने खाँचो छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 को जनगणनामा आधारित रहेर भर्खरै सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा औसत आयु पुरुषको तुलनामा महिलाको 5.5 वर्षले बढी छ। तथ्याङ्कले महिलाको औसत आयु वृद्धि दर पनि बढी देखाउँछ। 2068 को जनगणनामा पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष थियो। दशक पछिको जनगणनामा पुरुषको 2.8 र महिलाको 5.8 वर्ष वृद्धि भएको छ। पुरुषको तुलनामा महिलाको औसत आयु बढी हुने संसारकै ट्रेन्ड हो। औसत आयु मृत्यु दरसँग जोडिन्छ। पेसा, व्यवसायगत र धुम्रपान, मद्यपान जस्ता आचरणगत कारणले महिलाको तुलनामा पुरुषको मृत्युदर बढी हुने गरेको छ। यसलाई राष्ट्रिय जनसंख्या 2078 ले थप प्रमाणित गर्दछ। जनगणना भन्दा एक वर्ष अघिसम्म लिएको मृत्यु सम्बन्धी विवरण अनुसार मृतक पुरुषको हिस्सा 57.92% र महिलाको हिस्सा 42.08% थियो। नेपालमा मातृ मृत्युदर र शिशु मृत्युदर पनि घट्दै गएको छ। पछिल्लो जनगणना अनुसार प्रति हजार जीवित जन्ममा एक वर्ष उमेर नपुग्दै मृत्यु हुने शिशुको संख्या 17मा झरेको छ। 2068मा यस्तो संख्या 40 र 2058मा 64 थियो। 2038 सालमा प्रति हजार जीवित जन्मेका शिशुहरूमध्ये औसत 117 जनाको मृत्यु हुन्थ्यो। सरकारले दातृ निकायको समेत सहयोगमा मातृ शिशु मृत्युदर घटाउन विभिन्न कार्यक्रम गर्दै आएको छ। साक्षरता दर, स्वास्थ्य सेवामा पहुँच पनि बढ्दो छ। त्यसैको प्रतिफल जनगणनाको तथ्याङ्कमा प्रतिबिम्बित भएको देखिन्छ। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको औसत आयुको प्रदेशगत तथ्याङ्क भने अलि अस्वाभाविक देखिन्छ। तथ्याङ्क अनुसार अरू प्रदेशका तुलनामा सबैभन्दा बढी कर्णालीका बासिन्दा औसत 72.5 वर्ष बाँच्दछन्। 2068 को जनगणना हुँदा प्रदेशगत संरचना थिएन, तर त्यति बेलाको कर्णाली अञ्चलमा औसत आयु राष्ट्रिय औसत भन्दा निकै कम अर्थात् 63 वर्ष हाराहारीमा मात्र थियो। प्रदेशको संरचना बनाउँदा साबिक कर्णाली अञ्चलमा अरू 5 जिल्ला सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, रुकुम पश्चिम थपिएका हुन्। कुपोषणको समस्या, आधारभूत स्वास्थ्य सेवाको पहुँचमा कमी रहेको भनिएको प्रदेशमा 10 वर्षमै औसत आयुमा यति ठूलो परिवर्तन के कारणले आयो अध्ययनको विषय हो। कतै तथ्याङ्कमा त्रुटि त होइन भन्ने संशय पनि छ। पछिल्लो जनगणनाले सबैभन्दा कम औसत आयु लुम्बिनी प्रदेशमा 69.5 वर्ष देखाएको छ। 2078को जनगणना अनुसार मुलुकको जनसंख्या वृद्धि दर 0.92 प्रतिशतमा झरेको छ, जुन ठिक 10 वर्ष अघि 1.3% थियो। जनसंख्या वृद्धि दरलाई समस्याका रूपमा लिएर दातृ निकायको समेत सहयोगमा वर्षौंसम्म जनसंख्या नियन्त्रण गर्ने अभियान नै चलाइएको थियो। वृद्धि दर न्यून तहमा झर्न थालेपछि जनसंख्या सम्बन्धी नीतिमै संशोधन गर्नुपर्ने खाँचो विज्ञहरूले औल्याउन थालिसकेका छन्। त्यसैले जटिलता निम्तनु अघि नै सरकारले यसमा समीक्षा गर्न जरुरी छ। औसत आयु बढ्दै गएपछि सक्रिय उमेर समूह 15देखि 64 वर्षलाई मान्न थालिएको छ। यसअघि सक्रिय उमेर समूहका रूपमा 15देखि 59 वर्षसम्मलाई मानिन्थ्यो। सक्रिय उमेर समूहको संख्या बढिरहँदा जतिसक्दो बढीलाई उत्पादनमूलक काममा लगाउने नीति राज्यले लिनुपर्दछ। यसका लागि निजामती सेवामै पनि अवकाशको उमेर हद बढाउने लगायतका उपाय हुन सक्दछन्। आयु बढेपछि निवृत्ति भरण, सामाजिक सुरक्षा भत्ता लगायतमा राज्यको खर्च बढ्न सक्ने भएकाले पनि सक्रिय उमेर समूहलाई जतिसक्दो बढी उपयोग गर्ने नीति लिनुपर्दछ। नेपालको अहिलेको औसत आयु छिमेकी मुलुक भारतको भन्दा बढी भए पनि समग्र विश्वको औसत भन्दा केही कम हो। स्वास्थ्य सेवालाई थप सर्वसुलभ बनाउँदै, पोषण व्यवस्थापनमा पर्याप्त ध्यान दिँदै, मृत्युदर घटाउँदै औसत आयु अझै बढाउने पहल कदमीलाई पनि निरन्तरता दिनुपर्दछ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय। औसत आयु वृद्धिको अर्थ शीर्षकको सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। अब भने हामी दोस्रो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जमा बिहान 8 देखि 9 बजेसम्म तपाईहरूलाई साथ दिइरहेको छु म अनिल बोगटी। अब एउटा प्रेरक प्रसङ्ग प्रस्तुत गर्दैछु। अन्नको सम्मान किन गर्नुपर्छ भन्ने विषयको यो प्रसङ्ग हो। एकपटक भारतको एउटा होस्टेलमा भान्सामा सम्पूर्ण विद्यार्थीलाई खाना पस्किएपछि कैयौँ विद्यार्थीले प्लेटमा राखिएको सब्जी देखेर नाक खुम्चाएका थिए। उनीहरूमध्ये धेरैले थालमा पस्किएको बैगुनको तरकारीलाई घृणा मिश्रित नजरले हेरे। उनीहरूले खाने सुरसार नै गरेनन्। भोक लागेको भए पनि विद्यार्थीहरूमध्ये अधिकांशले होहल्ला गर्न थाले। केहीले प्लेटको डढेको रोटीको किनारा चुँडेर चाहिँ पानीमा मिलाएर प्लेट पर सारिदिए अनि कहिले भान्से त कहिले त्यहाँ रहेका अन्य व्यक्तिहरूलाई गाली गर्न पनि थाले। खाना खाने ठाउँमा होहल्ला मचिरहेको थियो। तब त्यहीँ बाहिर भने एकजना मानिस खाना खाने सबै विद्यार्थीका जुत्ता यताउताबाट टिपेर लाइनमा मिलाएर राखिरहेका थिए। जब होहल्ला निकै बढ्यो तब ती मानिस भित्र पसे अनि उनी पनि कहिलेकाहीँ त्यही खाना खान्थे। उनले डढेको रोटीको टुक्रा, पानी तथा बैगुन भएको प्लेट टिपेर जे जस्तो खाना थियो त्यो मजाले खान थाले। केटाहरू चुपचाप त्यो सब हेरिरहेका थिए। एक प्लेट खाना खाइसकेपछि उनले अर्को प्लेट खाना मगाएर केटाहरूतिर हेर्दै बोले, सायद तिमीहरूलाई थाहा छैन होला, तिमीहरू बस्ने वरिपरिका बस्तीमा यस्ता पनि मानिस बस्छन् जसले यस्तो खाना पनि खान परेको कुरा देख्न समेत पाएका हुँदैनन्। तिमीहरूको यो सब खाना नफ्याँकेको भए तिमीहरूले यो सब खाना नफ्याँकेको भए कमसेकम उनीहरूले भोकै सुत्नुपर्ने त थिएन, तर तिमीहरूले त खाना खान लायक नै छोडेनौ। अब यो कसका लागि दिन सकिन्छ र? यसैले मेरो विचारमा यो खाना मैले खाएँ भने मेरो भागको खाना कुनै अर्को भोको मानिसलाई दिन त सकिन्छ। उनको कुरा सुनेपछि केटाहरू अवाक बने र आफूहरूले ठुलो गल्ती गरेको महसुस गर्दै त्यस दिनदेखि कहिले खाना नफाल्ने बाचा गरेका थिए। यसरी अन्नको सम्मान अथवा सम्मान गरेका अथवा अन्नको अनादरलाई सबैभन्दा ठुलो अपराध मान्ने र अन्नको सम्मान गर्ने ती व्यक्ति थिए जाकिर हुसेन, अर्थात् भारतका तेस्रो राष्ट्रपति हुन् जाकिर हुसेन। यो एउटा प्रसङ्ग थियो अन्नको सम्मान गर्नुपर्छ भन्ने प्रसङ्गमा। अब भने भारतमा आज तेस्रो चरणको निर्वाचन हुँदैछ, यही प्रसङ्ग प्रस्तुत गर्दैछु। भारतमा जारी लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान हुँदैछ। 7 चरणको चुनावको तेस्रो चरणमा लाखौं भारतीयले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। मतदाताले संसदको तल्लो सदनको 93 सिटका लागि प्रतिस्पर्धा गर्ने 1351 उम्मेद्वारको चाहिँ भाग्यको फैसला गर्दैछन्। निर्वाचन क्षेत्रहरू 11वटा राज्य र सङ्घीय शासित क्षेत्रहरूमा फैलिएका छन्। मोदीको गृह राज्य गुजरातमा 25 सिटका लागि मतदान हुँदैछ। आफ्ना सबै विपक्षी उम्मेद्वार पछि हटेपछि गुजरातको सरहदमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार चाहिँ विजयी घोषित गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आजको निर्वाचनमा केही विशिष्ट व्यक्तिहरू पनि प्रतिस्पर्धा गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीका चाहिँ विश्वासपात्र अथवा कतिपयले भन्ने गरेको दाहिने हात नै मानिने गृहमन्त्री अमित शाह गुजरात राज्यको गान्धीनगरको सहरबाट चाहिँ पुनः चुनाव लडिरहेका छन्। त्यसैगरी नागरिक उड्डयन तथा इस्पात मन्त्री सिन्धिया मध्य प्रदेश राज्यको गुना सहरबाट उम्मेद्वार छन्। त्यसैगरी चाहिँ बदरुद्दिन अजमल जो उत्तरपूर्वी राज्य असमको धुवारीबाट चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्। औसतभन्दा कम मतदाताको उपस्थिति, मुस्लिम विरोधी घृणायुक्त भाषण अथवा अभिव्यक्ति र निर्वाचन आयोगको पक्षपात गरिएको, त्यहाँबाट निर्वाचन आयोगले पक्षपात गरेको आरोपका बीचमा विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक अभ्यास गरिरहेको भारतमा चाहिँ यसअघि दुई चरणको निर्वाचन भइसकेको छ र आज चाहिँ तेस्रो चरणको निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगमा दर्ता भएका करिब 969 मिलियन मतदाताले चाहिँ 36 राज्य र सङ्घीय शासित क्षेत्रमा फैलिएका 453 संसदीय क्षेत्रमा चाहिँ मतदान गर्नेछन्। प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसको नेतृत्वमा रहेको भारतीय राष्ट्रिय विकास समावेशी गठबन्धन इन्डिया नाम दिइएको छ। त्यसमा चाहिँ 26वटा दलले चाहिँ गठबन्धन बनाएका छन् र मोदीको भाजपा नेतृत्वको सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिएलाई पराजित गर्ने चाहिँ लक्ष्य राखेका छन्। सर्वेक्षणहरूले चाहिँ मुद्रास्फीति र बढ्दो बेरोजगार बीच चाहिँ मोदीको व्यक्तिगत लोकप्रियता भने चाहिँ यथावत रहेको चाहिँ बताएका छन्। पहिलो र दोस्रो चरणको निर्वाचनमा चाहिँ 160 सांसद चयनका लागि निर्वाचन भइसकेको छ। नतिजा भने आउन बाँकी छ। पहिलो दुई चरणमा तमिलनाडु, केरला, मेघालय, मणिपुर, मिजोरम, नागाल्यान्ड, उत्तराखण्ड, राजस्थान, सिक्किम, त्रिपुरा, अन्डमान निकोबार टापु, लक्षद्वीप र पन्डुचेरीमा चाहिँ सबै सिटका लागि चाहिँ मतदान भइसकेको छ। यो प्रसङ्ग थियो भारतको तेस्रो चरणको निर्वाचन आज हुँदैछ भन्ने प्रसङ्ग। अब भने मे 7मा इतिहासमा भएका केही प्रमुख घटनाहरूको प्रसङ्ग प्रस्तुत गर्न चाहेको छु। सन् 2000मा मे 7का दिन भ्लादिमिर पुटिन रुसको राष्ट्रपति बनेका थिए। पूर्व सोभियत सङ्घको शक्तिशाली गुप्तचर संस्था केजीबीका पूर्व अधिकारी पुटिनले सुरुमा देशमा व्याप्त अराजकता नियन्त्रण गरेर देशलाई आर्थिक वृद्धिको मार्गमा चाहिँ डोराएर चाहिँ निकै प्रशंसा कमाएका थिए। सन् 1861 मे 7का दिनमा बङ्गाली लेखक, कथाकार, नाटककार तथा निबन्धकार रवीन्द्रनाथ टैगोरको जन्मदिन हो। कोलकातामा जन्मिएका टेगोरले सन् 1913मा साहित्यतर्फ नोबेल शान्ति पुरस्कार पनि प्राप्त गरेका थिए। सन् 1915 मे 7मा एउटा महत्त्वपूर्ण दिनको रूपमा हेरिएको छ। जर्मनीको यु-बोटद्वारा चाहिँ आरएमएस लुसिटानिया डुबाइदिएको दिन हो। यस आक्रमणमा 1198 जनाको ज्यान गएको थियो। यसलाई पहिलो विश्वयुद्धको समयमा सबैभन्दा घातक जहाज आक्रमणको रूपमा लिने गरिएको छ। मृतकमध्ये केही अमेरिकी नागरिकहरू पनि थिए भनेर भनिएको छ। सन् 1945 मे 7का दिनमा दोस्रो विश्वयुद्धमा जर्मनीको नाजी शासनद्वारा चाहिँ बिना शर्त आत्मसमर्पण गरिएको थियो। आत्मसमर्पणपछि युरोपेली भेगमा दोस्रो विश्वयुद्ध चाहिँ समाप्त भएको थियो। हिटलर नेतृत्वको नाजी शासनले सुरु गरेको दोस्रो विश्वयुद्ध इतिहासकै सबैभन्दा ठुलो रक्तपातपूर्ण द्वन्द्वमध्येको एक मानिन्छ। युद्धमा 4देखि 7.1 करोड मानिसको चाहिँ मृत्यु भएको भनेर तथ्याङ्कहरू पनि हामी हेर्न पाउँछौँ। र अब अहिले जुन खालको चुनाव भारतमा पनि भइरहेको छ र कतिपय अवस्थामा हाम्रै मुलुकमा पनि केही समय अगाडि 2079 मङ्सिरमा चाहिँ निर्वाचन भएको थियो र अहिले चाहिँ विश्वमा थुप्रै देशहरूमा चाहिँ यो वर्ष सन् 2024मा चाहिँ थुप्रै देशहरूमा निर्वाचन हुँदैछ। यही कोणबाट पनि एउटा चाहिँ खालको टिप्पणी चाहिँ के भइरहेको हामी पाउँछौँ भने कि विश्वभर चाहिँ लोक रिजाई अथवा पपुलिस्ट खालको चाहिँ राजनीति अघि बढेको छ र यो खालको पपुलिस्ट अथवा लोक रिजाइवादी राजनीतिसँग चाहिँ राष्ट्रवादका विषयहरू जोडिएका छन् भनेर पनि टिप्पणी भइरहेका छन्, जसलाई चाहिँ प्राय अधिनायकवादी सोच भएका नेताहरूले अघि सारेका छन्।
यस्तो अवस्थामा पश्चिममा करिब 40 वर्षअघि सत्तामा आएको नव उदारवादी रूढिवादी अर्थात् सरकारको आकार घटाउने, कर कटौती गर्ने, सरकारी नियम घटाउने कामले लोकतन्त्रलाई कमजोर नभई बलियो बनाउनु पर्ने थियो। तर नव उदारवादले आफ्ना बाचा पुरा गर्न नसकेका उदाहरण अमेरिका लगायत देशहरूमा पनि देखिएको छ। र यसै सेरोफेरोमा चाहिँ नव उदारवादका समर्थकहरूले कर्पोरेसन र ठुला निगमलाई स्वतन्त्रता दिँदा त्यसले समग्र समाजको स्वतन्त्रतामा अवरोध पुर्याउने तथ्य बुझ्न नसकेको भन्ने कोणबाट पनि बहस र विश्लेषण भइरहेका छन्। यो प्रसङ्गपछि हामी फेरि पनि ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। अन्तिम कमर्सियल ब्रेकतर्फ जाँदैछौँ, त्यसपछि बाँकी प्रसङ्ग लिएर आउने नै छु। रेडियो कान्तिपुरको मर्निङ लाउन्ज सुन्दै गर्नुहोला।
Morning Lounge.
अन्तिम कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छु म अनिल बोगटी। अब नेपाली फुटबलको बारेमा केही जानकारीहरू प्रस्तुत गर्दैछु। नेपाली टोलीले लन्डनमा चाहिँ मैत्रीपूर्ण म्याच खेलेको थियो तर हार बेहोरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले हिजो अल्टरसट स्थित इबिबी रङ्गशालामा मैत्रीपूर्ण खेलमा इङ्ल्यान्ड सी टिमसँग 2-0 गोलको पराजय बेहोरेको हो। वर्षाका कारण पहिलो हाफमा नेपालको कमजोर प्रस्तुतिका कारण इङ्ल्यान्ड सीले 2 गोल गरे पनि दोस्रो हाफमा नेपालले निकै दबावमा राखेर खेलेको थियो। कप्तान तथा गोलकिपर किरण लिम्बूको उत्कृष्ट प्रदर्शनका कारण नेपाली खेलमा दबाव बढाएको थियो, तैपनि नेपाल चाहिँ पराजित हुन पुग्यो। 8000 क्षमताको भरिभराउ रङ्गशालामा झन्डै 90% नेपाली दर्शकले खेल अवधिभर हुटिङ गर्दै खेलाडीलाई चाहिँ हौसला प्रदान गरेका थिए। खेल हेर्न घन्टौँ ड्राइभ गरेर स्कटल्यान्ड, वेल्स, मिडल्यान्ड लगायतका स्थानबाट नेपाली अल्टरसट भेला भएका थिए। हाम्रा सहकर्मी कान्तिपुर कर्मी हुनुहुन्छ नवीन पोखरेलले यो जानकारी गराउनु भएको छ। र फुटबलकै चर्चा गर्नुपर्दा चाहिँ बाफ च्याम्पियनसिप उपविजेता नेपाली महिला फुटबल टोलीलाई एनआइसी एसिया बैंकले हिजो सम्मान गरेको छ। फागुनमा साउदी अरेबियामा सम्पन्न प्रतियोगितामा नेपाल फाइनलमा जोर्डनसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। पहिलोपटक यो प्रतियोगिता खेल्ने क्रममा फाइनलसम्म पुग्नुलाई नेपाली महिला फुटबल टोलीले ठूलो सफलता हासिल गरेको अर्थमा हेरिएको छ। र एनआइसी एसिया बैंकले टोलीमा रहेका 23 खेलाडी र 8 अफिसियललाई चाहिँ जनै 25,000 रुपियाँ प्रदान गरेको छ। हिजो एनआइसी एसियाका सिइओ रोशन कुमार न्यौपाने, सहायक सिइओ सन्तोष कुमार राठी, एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ लगायतले चाहिँ ललितपुरमा आयोजित एक कार्यक्रमका बीचमा चाहिँ टोलीलाई सम्मान गरेका हुन्। यो प्रसङ्ग थियो महिला फुटबल टोली सम्मान भएको। फुटबलको चर्चा गरिरहँदा एउटा चिन्ता नेपाली खेलकुदमा देखिएको छ, खेलकुद प्रेमीहरूका लागि एउटा चिन्ताको विषय छ। त्यो भनेको नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त काठमाडौँको दशरथ रङ्गशालाको फुटबल मैदानले अब अन्तर्राष्ट्रिय फुटबल गर्ने मान्यता गुमाउने देखिएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले गत साता गरेको रङ्गशालाको निरीक्षणपछि रङ्गशालाको विभिन्न पक्षमा चाहिँ प्रश्न उठाएको छ। एन्फा महासचिव किरण राईका अनुसार रङ्गशालाको मैदानको पिच, फ्लडलाइट र सुरक्षा सम्बन्धी विषयमा चाहिँ एएफसीले चाहिँ गम्भीर प्रश्न उठाएको छ। यसरी हेर्दा चाहिँ कतै दशरथ रङ्गशालाको फुटबल मैदानले अन्तर्राष्ट्रिय फुटबल गर्ने चाहिँ मान्यता नै गुमाउने हो कि भन्ने चिन्ता चाहिँ देखिएको छ। हालको अवस्था कायम रहे नेपालले दशरथ रङ्गशालामा चाहिँ अन्तर्राष्ट्रिय खेल गराउन पाउने छैन। मुख्य गरी अर्को महिना हुने फिफा विश्वकप छनौट अन्तर्गत यो विरुद्धको खेल समेत प्रभावित हुन सक्छ, खेल नहुने सम्भावना छ भनेर भनिएको छ। सँगसँगै एएफसीले दशरथ रङ्गशाला अयोग्य भनेसँगै एएफसीका क्लब प्रतियोगिता पनि नेपालले खेल्न नपाउने हो कि भन्ने चिन्ता पनि देखिएको छ। एएफसीको क्लब लाइसेन्स प्राप्त गर्न आफ्नै मैदान आवश्यक हुन्छ, तर नेपालमा चाहिँ क्लबको आफ्नो मैदान नभएकाले रङ्गशालालाई नै मुख्य मैदान देखाउने गरिएको थियो। तर चाहिँ जुन एउटा भएको रङ्गशाला को विषय पनि चाहिँ फेरि पनि त्यो खालको चाहिँ जटिल अवस्था उत्पन्न हुने हो कि अथवा नेपाली खेलकुद प्रेमीका लागि चाहिँ एउटा दुःखको विषय हुनसक्छ कि अन्तर्राष्ट्रिय मान्यता चाहिँ दशरथ रङ्गशालाले नपाउने भन्ने विषयले चाहिँ चिन्ता बढाउन सक्छ। अब यसलाई कसरी सम्बोधन गरिन्छ, अखिल नेपाल फुटबल सङ्घ जो चाहिँ नेपाली फुटबलको सर्वोच्च निकाय हो, तालुकदार निकायले कसरी हेर्छ अथवा सरकारले कसरी हेर्छ त्यो विषयलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अब मैदानकै कुराकानी गर्नुपर्दा चाहिँ राष्ट्रिय गौरव आयोजनामा परेको काठमाडौँको मुलपानी क्रिकेट मैदानको डिजाइन चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा प्रस्तुत गरिएको जानकारीहरू पनि बाहिर आएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, मन्त्रालयका सचिव सुमनराज अर्याल लगायतको उपस्थितिमा चाहिँ मूलपानी मैदानको डिजाइन र संरचनाबारे चाहिँ पुलचोक इन्जिनियरिङ कलेजले चाहिँ डिजाइन प्रस्तुत गरेको छ। डिजाइन अनुसार हालको तल्लो मूलपानी मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिने भएको छ, जहाँ चाहिँ 20,878 जना दर्शक क्षमता रहने बताइएको छ। यो स्टेडियमको मुख्य विशेषता भनेको चाहिँ मैदानमा जडान गरिने सब एयर प्रविधि हुनेछ भनेर भनिएको छ। उनीहरूका अनुसार चाहिँ पानी परेको 10 देखि 12 मिनटभित्र चाहिँ मैदान खेल्न तयार हुन्छ भन्ने कुराको पनि जानकारी दिएको छ। र यो सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणका लागि चाहिँ झन्डै 7 अर्ब 34 करोडभन्दा बढी रकम चाहिँ लाग्ने अनुमान गरिएको छ। यो प्रसङ्गपछि अन्त्यमा अब हाम्रै एउटा प्रसङ्ग प्रस्तुत गर्दैछौँ। हाम्रै अर्थात् भनौँ रेडियो कान्तिपुरको एउटा कार्यक्रम पछिल्लो केही वर्षहरूदेखि रेडियो कान्तिपुरले देशका विभिन्न सहरहरूमा आयोजना गर्दै आएको रेडियो अन व्हिल्स कार्यक्रम आजबाट सुनसरीको धरानबाट सुरु हुँदैछ। 15वटा सहरहरूमा यो कार्यक्रम हुनेछ। आज धरानबाट सुरु भएपछि भोलि वैशाख 26 गते इटरी, वैशाख 27 गते झापाको दमक, वैशाख 28 गते झापाकै बिर्तामोडमा कार्यक्रम हुनेछ भने मोरङको विराटनगरमा वैशाख 29 गते, त्यसै गरी धनुषाको जनकपुरमा वैशाख 30 गते कार्यक्रम हुनेछ। त्यस्तै वीरगञ्जमा वैशाख 31 गते कार्यक्रम रेडियो अन व्हिल्स हुनेछ भने जेठ 1मा मकवानपुरको हेटौँडा, त्यसपछि चितवनको नारायणघाटमा जेठ 2 गते हुनेछ, चाहिँ रूपन्देहीको बुटोलमा जेठ 4 गते कार्यक्रम हुनेछ। त्यस्तै चाहिँ धनगढीमा जेठ 6 गते कार्यक्रम हुनेछ भने जेठ 8 गते सुर्खेतमा र जेठ 9 गते नेपालगञ्जमा, जेठ 11 गते पोखरामा हुनेछ भने जेठ 14 गते काठमाडौँमा कार्यक्रम आयोजना गरेपछि चाहिँ रेडियो अन व्हिल्सले चाहिँ बिट मार्नेछ। यसका लागि शिव परियार, महेश काफ्ले, विश्व नेपाली, टीका प्रसाई र हास्य कलाकार सुमन कार्की लगायतको चाहिँ प्रस्तुति रहनेछ। स्थानीय कलाकारहरू पनि जोडिने हुनेछ। यो जानकारी गराउन चाहे मैले। अब भने हामी कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। हामीलाई सुनेर साथ दिनुभयो। भोलि पनि हामी विभिन्न चाहिँ सामग्री, समसामयिक विषय वस्तुका अनि अन्तर्राष्ट्रिय घटनाक्रम अनि नेपाली खेलकुदसँग जोडिएका अथवा अन्तर्राष्ट्रिय खेलकुदसँग जोडिएका विभिन्न सामग्रीहरू लिएर आउने नै छौँ। अहिलेसम्म साथ दिनुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।